Brought to you by.
देशको मेरुदण्ड जगदम्बा स्टिल।
Ambe Steels.
Pashupati paints, खुसीका रङहरू।
Classic Tech, when speed and reliability matters.
नमस्कार, कार्यक्रम यक्ष प्रश्नमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। सुरक्षा तपाई हामी सबैको चासोको विषय हो। त्यसमाथि काठमाडौँ सबैभन्दा जनघनत्व भएको र अपराधका दृष्टिले पनि निकै पेचिलो ठाउँका रूपमा हेरिने गर्दछ। काठमाडौँको सुरक्षा व्यवस्थाको जिम्मेवारी सम्हाल्नुभएका एकजना व्यक्तित्वसँग आजको कार्यक्रममा हामी छौँ। महानगरीय प्रहरी कार्यालयका प्रमुख विज्ञान राज शर्मा हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ काठमाडौँको जिम्मेवारी सम्हालेको 6 महिना पुग्दैछ, सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
6 महिना। मैले चाहे जति अझै म सन्तुष्ट भएको छैन। गर्नुपर्ने कुराहरू अझै पनि छ।
तपाईँलाई केले छेक्यो?
कतिपय कुरा चाहिँ चाहँदा चाहँदै नहुने कुरामा चाहिँ विभिन्न रिसोर्सेसहरूको कुराहरू हुँदो रहेछ, ऐन कानुनका कुराहरू हुँदो रहेछन्। ती कुराहरूले चाहिँ गर्न खोजे जति गर्न सकिया छैन। जस्तो महानगरीय कानुन कमिसनरेट सिस्टम भइदियो भने कमिसनरले सँग यति अथोरिटी हुन्छ, उसले फास्ट ट्र्याकमा धेरै काम गर्न सक्छ। ती लगायत जस्तो
त्यो भनेको अर्धन्यायिक अधिकार।
अर्धन्यायिक अधिकार केही पक्षहरूमा र धेरै कुराहरू जस्तो लाइसेन्स दिने कुराहरूमा रेस्टुरेन्टको लाइसेन्सदेखि लिएर त्यसको अनुगमन गर्नेदेखि लिएर कसिनोको पार्टहरू, हात हतियारको कुराहरू, जुलुसलाई व्यवस्थापन गर्नुपर्ने कुराहरू, जुन प्रमुख जिल्ला अधिकारीमा भएका केही अधिकारहरू कमिसनर सिस्टममा आउँदा साथ छिट्टो हुन्छ। जस्तो अहिले तपाईँ घर खाली गर्नु पर्यो भने पहिला सिडिओ कहाँ निवेदन दिनु पर्यो, शान्ति सुरक्षाको लागि पहिला सिडिओ साहब कहाँ दिनु पर्यो, त्यसपछि क्रमशः आउँछ पुलिसका। त्यो हुँदा साथ के हुन्छ भने सिधा पुलिसले हेर्छ, क्विक एक्सन हुन्छ।
त्यो त तपाईँहरूले अब तत्काल पाउँछौँ, पाउने वातावरण बनेको छ भनेर निकै पहिलादेखि भन्दै आउनु भएको छ नि।
हजुर, यसको लागि एक गृह मन्त्रालय पनि पोजिटिभ छ, हाम्रो मन्त्रालय। त्यसपछि आएर अब यो प्रहरी ऐनमा नै कुरा चाहिँ समावेश गरेर लानुपर्छ कि भन्ने हिसाबमा अगाडि बढेको छ हेडक्वार्टर पनि।
अब तपाईँहरूले अर्धन्यायिक अधिकार पाउनुभयो भने तपाईँहरूलाई छिटो छरितो हुनलाई चाहिँ सहज वातावरण बन्छ।
बन्छ डेफिनेटली,
तर कतिपय कुराहरू अर्धन्यायिक अधिकार नहुँदा पनि, जस्तो कहीँ डकैती भयो, कहीँ चोरी भयो, लुटपाट भयो, त्यहाँ मुभ हुनलाई त तपाईँहरूले त्यो अधिकार नभए पनि केहीले छेक्दैन नि।
डेफिनेटली हो। अहिले त्यही त, हामी अहिले कुनै घटना घट्यो, घट्न सक्ने सम्भावित ठाउँमा पहिले आफ्नो गस्ती पेट्रोलिङबाट त्यसलाई डिटरेन्ट गर्छौँ। घट्यो भने तुरन्त अनुसन्धान गर्ने पार्टमा त अहिले हामी लागिरहेछौँ नि।
तर अचम्मको कुरा के छ भने काठमाडौँको मुटु बानेश्वर भनिन्छ, संविधान सभा हल नजिकै छ, त्यही नजिकै ब्याङ्कबाट लाखौँ रुपियाँ बाहिरिँदै गर्दा लुटिन्छ, तर व्यक्ति पक्राउ पर्दैन।
घटना दुःखद हो, यो हिसाबमा तपाईँले भनेको कुरासँग म असहमत छैन। तर प्रहरी जहाँ पनि हुन सक्दैन। ब्याङ्कबाट सामान निकालेको अवस्थामा हामी अनुसन्धानको एउटा चरणबाट पार गरिसकेका छौँ हिजो त्यो ब्याङ्क पैसा लुटिया केसमा। तर पैसा 18-20 लाख जस्तो पैसा लिएर हिँड्ने अवस्थामा एकजना होइन दुईजना आउँदा अझ उत्तम हुन्थ्यो कि। यी सामान्य सुरक्षाका सामान्य कुराहरू।
जस्तो नागरिक तहबाट अपनाउनु पर्ने विधि र सावधानी नअपनाउने कुरा त त्यो अर्को पाटो भयो, त्यो सचेतनाको पाटो होला। तर संवेदनशील ठाउँमा पनि हाम्रो उपस्थिति हुन सक्दैन अथवा अरू कुनै कारणले भनेर प्रहरीले त्यस्तो जवाफ त दिन नमिल्ला।
निश्चय पनि होइन। यो घटना मैले भने नि, घटना दुःखद घटना हो, हामीले पत्ता लाउँछौँ, पत्ता लाउनेतिर लाग्छौँ, हामीले ठुल्ठुला घटना पत्ता लगाउँछौँ। यो घटनाको पनि एउटा चरणमा हामी पुगेका छौँ। तर प्रत्येक ठाउँमा प्रहरीको उपस्थिति हुन्छ भन्ने हुँदै हुँदैन संसारमा कहीँ पनि। हो, यसको लागि के भने हो, त्यो ठाउँमा हामीले सिसी कभरेजहरू दिन पाए ब्याङ्कले, भित्र त सिसी क्यामेरा छ, बाहिर पनि चाहिँ दुई तिनवटा क्यामेराहरू को को आयो को को गयो भने अलिकति लङ रेन्जसम्म भ्याउने क्यामेराहरू राखिदिनुपर्छ ब्याङ्कले पनि, त्यस्ता फाइनेन्सियल इन्स्टिट्युसनहरूले। त्यो चाहिँ नभएको अवस्थाले गर्दा अलिकति हामीलाई काम गर्न गाह्रो भएको छ। तर हामी अनुसन्धानको एउटा राम्रो चरणमा छौँ।
अब अर्को पाटोमा जाउँ, तपाईँहरूकै आँगन अगाडि जाउँ। रानी पोखरी तपाईँहरूको प्रमुख कार्यालय रहेको स्थान, अब त्यही अगाडि हत्याकाण्ड भयो, बहुचर्चित
फैजान हत्याकाण्ड हो।
हत्याकाण्ड। तपाईँहरूले प्रतिवेदन सार्वजनिक गर्नुभयो, कसरी हत्या भयो, कहाँ आएर अपराधी बसे, के गरे, कसरी भागे, सबै कुरा पत्ता लगाउनु भयो। तर काठमाडौँबाट भागुन्जेल पनि केही गर्न सक्नु भएन।
हेर्नुहोस्, अब गाह्रो हुन्छ, हुँदो रहेछ। अनुसन्धान भन्ने चिज नहुन्जेलसम्म, पुरा नहुन्जेलसम्म के पनि होइन। भएको दिन 100% हो। तपाईँले भन्नु भएको छैन भन्ने एकदम त्यो कुरामा त्यो मात्र थन्काएको छैन, डेफिनेटली छैन भने यसलाई इन्टरपोलबाट खबर गर्नुपर्ने हो कि हाम्रो संयन्त्र लगायत हेडक्वार्टरको सिआइबीको संयन्त्रले काम गरिरहेको छ।
तपाईँहरूले त त्यसको त फाइलै थन्काइदिनु पर्ने कुरा छ।
हेर्नुहोस्, यो कुरालाई हामीले बाहिर भन्दाखेरि त्यति पत्यार लाग्दैन होला। त्योदेखि बाहेक रानीबारी हत्याकाण्डको कुरा पनि छ नि त,
इन्जिनियर दम्पतिको कुरा त्यो त 11-12 वर्ष भइसक्यो।
हो छ। यो पुरानो अनसल्भ केसहरू संसारमा विकसित मुलुकहरूमा जब प्रविधि टन्न भएको ठाउँमा पनि 20औं वर्षमा अपराध पत्ता लाग्दैन। हामी कहाँ त प्रविधि के छ भन्नु न, म्यानुअली धेरै काम गरिरहेछ प्रहरीले। समय लाग्छ हेर्नुहोस् अनुसन्धानलाई, तर हामीले छोडेका छैन, हामी छोड्दैनौँ।
नगर मात्रै भएको छ अब काठमाडौँ उपत्यका, त्यसका सुरक्षा सावधानी र सुरक्षा चुस्तताका कुराहरू पनि आउँछन्। तपाईँहरू तयार हुनुहुन्छ?
अहिलेकै परिस्थितिमा अब तयार हुनुहुन्छ भने मतलब नगरपालिका घोषणा भइसकेको छ। नगरपालिका घोषणा सँगसँगै के भने बस्ती पनि त्यहाँ बसिसकेको छ। जस्तो बुढानीलकण्ठ नगरपालिका 20,000 30,000 भन्दा बढी मान्छेको बसोबास छ। गोकर्णको नगरपालिका भयो, लगायत थुप्रा काठमाडौँमा 9वटा, पाटनमा 4वटा, के भक्तपुरमा 4वटा, पाटनमा 3वटा गरेर थुप्रा नगरपालिकाहरू घोषणा भएको छ। नगरपालिका घोषणा सँगसँगै सुरक्षाको पनि त्यत्तिकै अब नगरपालिकामा बस्ने मान्छे नागरिकलाई त त्यही किसिमको सुरक्षा दिनु पर्यो। त्यसको लागि हामीले एउटा वर्कर पुलिस भएको पुलिस कतिपय ठाउँमा प्रहरीको युनिट छ, कतिपय ठाउँमा युनिट छैन तर अस्थायी प्रहरी बिट छ। त्यस्ता ठाउँमा थाहै गर्ने र भइरहेको युनिटलाई अझ बढी स्ट्रेन्थनिङ गर्ने काममा हाम्रो प्रपोजल हेडक्वार्टर गएको छ, हेडक्वार्टरबाट गृह मन्त्रालय जान्छ। त्यो सम्बन्धी दरबन्दीहरू लगायत म त भन्छु अब हामीले भौतिक उपस्थितिले प्रहरी कार्य गर्नुभन्दा पनि अब प्रविधियुक्त प्रहरीमा नै जानुपर्छ। हामी ठाउँ ठाउँमा सिसी क्यामेराहरू जोडिनुपर्छ।
तपाईँहरूले झन्डै नै 200-250 को हाराहारीमा त जोड्नु पनि भएको छ क्यारे,
यो सार्कको बेलामा जोड्नु, त्यसले धेरै प्रभावकारी काम गरेको छ, एकदम चलेको छ।
त्यो अहिले चलेकै छन्।
अब राति लोड सेडिङको बेलामा चाहिँ अलिकति अप्ठ्यारो पार्छ, त्यसको लागि ब्याकअप राख्न पनि, ब्याट्री ब्याकअपको लागि पनि हामीले सोचिरहेको छौँ।
अपराध हुने बेलामा चाहिँ त्यो चल्दो रहेनछ।
होइन, छ छ छ कतिपय पत्ता लागेको छ। हामीले जस्तो ट्राफिकको भाइलेसनहरू त्यसैबाट हेरिरहेको छौँ। अस्ति एउटा चोर भाग्दै थियो, त्यसको फुटेजहरू हामीले ल्याएका छौँ। एकदम इफेक्टिभ छ है यो। अहिलेको हामीले सागपछि जडान गरेको, साग अगाडि पनि थिए 70वटा जति क्यामेराहरू, र अब केही क्यामेराहरू थप्ने प्रोसेस पनि छौँ हामी।
अब तपाईँहरू त्यसो भन्दै गर्दा डिएसपी जस्तो व्यक्ति पनि टेबल मुनिबाट लिँदै दिँदै गरेको अवस्थामा भेटिने, विभिन्न प्रकरणहरूमा प्रहरीका अधिकृतहरू मुछिने, त्यो स्थितिले विश्वासको वातावरण कसरी कायम गर्छ?
तपाईँले भन्दा भन्दै गोली थाप्दै गएर अपराधीलाई समात्ने प्रहरी पनि छ नि,
त्यो त प्रहरीको दायित्व हो नि।
दायित्व हो। म त्योसँग माने। त्यतिखेर लुकेर पनि बस्न सक्थ्यो नि हो, उसले आफ्नो ज्यानको परवाह नगरिकन जान नि सक्थ्यो। मैले भन्नु खोजेँ ठग्नु नि सक्थ्यो, ठग्यो भए उसले किन ठग्यो, तिमी ठग्यो भने सोध्ने त्यहाँ मान्छे नहुन सक्थ्यो। एउटा घरमा त 4-5 जना मध्ये जेठो छोरो एउटा स्वभावको हुन्छ, माइली दिदी अर्कै स्वभावको हुन्छ, कान्छी अर्को। भने यो त 67,000 प्रहरीको सङ्गठनभित्र मेरो अन्तर्गत यहाँ 10,000 प्लस प्रहरी छन्। म दुःखद हो, बानेश्वरको डिएसपी घुसकाण्डमा समात्यो। यहाँ कमसल मान्छे पनि, यहाँ नराम्रा मान्छे पनि छन् सङ्गठनमा। त्यो दुर्भाग्य मतलब त्यो हिसाबले उसले जस्तो गरेको थियो कारबाही त्यही हिसाबले हुन्छ।
तर बानेश्वर सुरक्षाका दृष्टिले अत्यन्त संवेदनशील र त्यहाँ पठाइने अधिकृतहरूको पृष्ठभूमि हेरेर जाँचेर फिट एन्ड फाइन the बेस्टलाई पठाइने भन्ने हामीले आकलन गर्न सक्छौँ। तपाईँहरूको मूल्याङ्कन पनि त्यही हो। The best नै द वर्स्टमा परिणत भएपछि
के लाग्छ त अब मान्छेलाई विश्वास गर्न सकिन्छ त विश्वासघात गर्यो भने के गर्ने? त्यो रोबोट त होइन मैले यहाँबाट चाहिँ चेक गर्ने, त्यो त मान्छेको आफ्नो
तर तपाईँले मोनिटरिङ गर्ने तपाईँको कार्यालय र तपाईँको दायित्व त हो नि।
निश्चय पनि हो। मोनिटरिङ पार्टमा अब 24/7 मोनिटरिङ गर्ने एउटा अफिसर, लायकको अफिसरले गलत गर्दैन भन्ने भावना, मतलब एउटा विश्वास हामी लिन्छौँ। बेस्टै भनेर ल्याएको हो, वर्स्ट भनेर ल्याएको होइन। काठमाडौँको यस्तो ठाउँहरूमा ल्याउँदाखेरि बेस्टै अफसर ल्याइन्छ, त्यो उसलाई अवसर पनि हो। बेस्ट भनेर भन्दा भन्दै अब काखमा राखेको बच्चालाई दुध खुवाउन आमाले दुध खुवाउन राखेको हुन्छ नि, तर घाँटी रेट्न त होइन नि। त घाँटी कसैले रेटिदियो भने त के गर्ने?
आज प्रहरी त्यस्तै कर्मचारी अथवा त्यस्तै अधिकृतका कारण जोखिममा छ उसको छवि भनेर भन्न सकिने अवस्था छ कि छैन?
केही हदसम्म छ, तर त्यो सङ्ख्या धेरै कम छ।
यसलाई
अब कम्पिटिसनको भावना आइसक्यो प्रहरीमा।
तपाईँ काठमाडौँको प्रमुख भइसकेपछि 23वटा हत्याकाण्ड भइसकेछन् यो 6 महिनाको दौरान। दिनदहाडै हत्या हुने, नागरिक हत्या हुने स्थितिमा हामी छौँ भनिसकेपछि त्यसको प्रमुखका नाताले कुनै पनि नागरिकलाई त सुरक्षित छस् भनेर भन्न सक्ने तपाईँसँग आज मोराल छ कि छैन?
म अहिले चुनौतीका साथ भन्छु, त्यो किसिमको कतिपय केसहरू पत्ता लागेको छ। तपाईँले भने जस्तो 23वटा हत्या त्यो लेभलको भएको छैन। एउटा सिरियस केस छ यो रिङ्कु महासेठ मारिएकी थिइन्, त्यो उनलाई 7 दिनभित्र प्रहरीले पत्ता लाग्यो। अरू सिबर त्यस्तै घटनाहरू, अनसल्भ घटनाहरू रहेछ भने त्यसको फलोअप गर्ने कामहरू भएको छन्। धेरै हदसम्म हामी अगाडि मतलब सक्सेसको उसमा लागेका छौँ, तर सिरियसली काठमाडौँमा त्यो लेभलको छैन।
अब तर अहिले प्रहरीको ट्रेन्ड कस्तो देखियो भने सञ्चार माध्यमले कुनै उठाए कुनै विषयवस्तु अथवा घटना भने त्यसलाई सिरियसली लिइदिने, आम नागरिक इन्डिभिजुअल रूपमा प्रताडित भएको छ भने उसको केस चाहिँ ओझेलमा पर्ने स्थिति छ भनेर गुनासो आएको छ।
सिरियस केसहरूमा हेर्नु, कुनै पनि घटना घट्यो भने सबैभन्दा पहिला सबैभन्दा बढी चिन्तित चाहिँ त्यो पीडित हुन्छ पहिला, त्यसपछि त्यो लोकलको प्रहरी नै हुन्छ। यो किन घटना घट्यो, यसलाई सल्भ गर्नुपर्छ भन्नेमा ऊ पनि लाग्छ, उसलाई माथिबाट हाम्रो लेभलबाट पनि दबाब दिन्छौँ। अब तपाईँले भन्नुभयो जस्तै मिडियाले कभरेज गरेन, तर त्यो सिरियस केस छ भने हामी त्यति लाग्दैन। तर एउटा कुरा सत्य चाहिँ के हो भने मिडियाले हाई प्रोफाइल दिएको केसमा हामी सिरियस चाहिँ हुन्छौँ, त्यसमा यो लुगाउनु पर्ने कुरा होइन। तर मिडियाले कभरेज गरेलाई चाहिँ प्रायोरिटीमा राख्ने, उसलाई प्रायोरिटीमा नराख्ने भन्ने होइन। काठमाडौँमा के केसहरू अहिले चाहिँ दिउँसो चोरीको घटनाहरू छ, यो कुरा छ, म एक्सेप्ट गर्छु। घरमा कोही नभए बेलामा गएर चोरी गरिदिने, म आज अहिले पनि आइरहेको बेलामा कहाँ 1 लाख रुपियाँको चोरी भयो भन्ने कुराहरू सुन्छु, त्यो घटना चाहिँ छ। तर त्यो घटना सँगसँगै त्यही चोरहरूलाई समातेका पनि छौँ हामीले। कतिपय अवस्था त अस्ति भर्खर मात्र मेरो क्राइम ब्रान्चले चोरलाई लिएर गएर त्यो घरबाट चोरी गरे भनेर त्यो घरको मालिकलाई सोधेर तपाईँको ल्यापटप हराएको थियो भनेर सोधेर थियो, तपाईँ रिपोर्ट गर्नुभएको थियो छैन, ल तपाईँको ल्यापटप यो भनेर फिर्ता दिउँ, त्यो घटना पनि छ। तर अलिकति चोरीको घटनाहरू चाहिँ दिउँसोको समय बढेकोले केही सावधानी अपनाउन पनि म अनुरोध गर्छु। मतलब ट्रेन्ड चाहिँ के भने खाली घरमा दिउँसो श्रीमान श्रीमती घरमा काम गर्न जाने, बच्चा बच्ची कोही पनि नहुने त्यस्तो घरलाई चाहिँ बढी टार्गेट गरेका छन्।
कस्तो ट्रेन्डहरू कस्तो देखिया छ त्यो चाहिँ? ए
र रातिको चोरी चाहिँ धेरै कम हुन थालेछ अहिले। त्यसमा नागरिक पनि अलिकति अवेर भएर पनि हो र अब हाम्रो पनि अब प्रिभेन्टिभ मेजरहरू त्यो हिसाबले छ। त चोरीको घटना के हुन्छ भने जेलबाट चोरहरू छुटेको अवधिमा हामी धेरै कसियस हुनुपर्छ। त्यो चोर एउटा जेलबाट छोडे मतलब चोर चाहिँ के हुन्छ, पटकै हुन्छ। जेलबाट छुट्ने बेलामा चाहिँ हामी बढी कसियस हुन्छौँ। चोरीको मात्रा चाहिँ बढ्छ त्यतिखेर।
सुटेड बुटेड चोरहरू, अब विभिन्न हिसाबले आइटीसँग सम्बन्धित चोरहरू पनि छन्।
सुटेड बुटेड।
यी सबैलाई झेल्नको लागि तपाईँहरू सक्षम हुनुहुन्न, नेपाल प्रहरी सक्षम छैन भन्ने प्रश्न पनि लाग्ने गरेको छ नि।
अनि हामीलाई कहिलेकाहीँ सक्षम छैन भन्दाखेरि दुःख पनि लाग्छ र हामीलाई झस्काएको जस्तो पनि हामीलाई एउटा ल है ख्याल गर है, तिमीहरूले आफ्नो कुराहरू बनाऊ सुधार भन्ने मेसेज दिएको जस्तो पनि लाग्छ। त्यसकारण यसलाई हामीले त्यही हिसाबले लिन्छौँ। हामी धेरै हदसम्म सक्षम छौँ। चोर
तपाईँहरूले देखेको अपुग पाटो हामीलाई यो भइदिए हुन्थ्यो भन्ने केही?
केही कुराहरू जस्तो क्राइम सिन जस्तो धेरै कुराहरू म्यान पावरकै कुरा, अपराध अनुसन्धानमा अहिले 5% पनि मान्छे छैन। एक्सपर्ट मान्छेहरू बनाउने सिलसिलामा हामी लागेका छौँ। कमसेकम 10%, 67,000को 10%, करिब 7,000 चाहिँ अपराध अनुसन्धानलाई मात्र डेडिकेटेड मान्छेहरू राख्ने प्लान चाहिँ हेडक्वार्टरले बनाएको छ। त्योदेखि बाहेक त्योसँग रिलेटेड जस्तो क्राइम सिन अफिसरहरूको कुरा भयो, इन्भेस्टिगेसन किट बक्सका कुराहरू भए, सेन्ट्रल ल्याबका कुराहरू भए, रिजनल ल्याबका कुराहरू भए, जस्तो हाम्रो लाइट डिटेक्टरहरूको कुराहरू, प्रविधि इन्भेस्टिगेसनलाई प्रविधिले जोड्नुपर्छ। मान्छेलाई अब यातना दिएर पिटेर चाहिँ कबुलेर त्यो हुँदैन, प्रमाणै चाहिन्छ।
एउटा मेसिन त तपाईँहरूसँग आइपुग्यो जहाँ जे अपराधीले सोचेको छ त्यो कुरा बोल्ने खालको भन्ने पनि आएको थियो, त्यस्तो हो?
छ। अब त्यसले पोलिग्राफ मसिन यो एकदमै इफेक्टिभ मेसिन छ।
पोलिग्राफ भन्छ क्यारे।
यसले अनुसन्धानलाई एउटा एउटा ट्र्याकमा हामीलाई जानलाई चाहिँ निर्देश गर्छ। उसको त्यो रेसियो, त्यो पल्पिटेसन रेटहरू हामी हेर्छौँ त्यहाँ, त्यो एक्सपर्टले हेर्छ
तर आज त्यो आविष्कार भएको 92 वर्षपछि हामी त्यसलाई पाउँदैछौँ, झन्डै झन्डै एक शताब्दीपछि भनेपछि।
पछि हामी कति पछाडि छौँ यो मतलब प्रविधिमा।
अब काठमाडौँको सेरोफेरोमा कुराकानी गर्दा एउटा राजधानी सहर 24 घन्टा खुला हुनुपर्छ, त्यो सम्भव हुँदैछ?
हुन्छ, चाँडै हुन्छ
कहिले हुन्छ? त्यो चाँडै भने त धेरै भयो।
होइन त्यसको लागि। अनि एउटा एउटा टेम्पो लिइसक्यो, हेर्नुहोस्। यो केही चिजहरू एउटा प्याराडाइम सिफ्ट गर्दाखेरि एउटा एउटा युगबाट अर्को युग, मतलब भनौँ न, मतलब नर्मल 10 बजे बन्द गर्ने चिजलाई बाट चाहिँ 12 बजे बन्दबाट अब 24 घन्टा खोल्ने कुरामा त अलिक तयारी त गर्नै पर्छ। जस्तो सम्बन्धित पक्षले आफूले प्रयोग गर्ने रेस्टुरेन्ट अरूहरूलाई चाहिँ के भने अरू त्यो ध्वनि बाहिर नजाने किसिमको अटिस्टिक सिस्टमहरू बनाउनु पर्यो, उसको इन्टरनल सेक्युरिटी सिस्टम राम्रो बनाउनु पर्यो।
उसको इन्टरनल सेक्युरिटी सिस्टमले गर्दा अथवा एक्सटर्नल सेक्युरिटी सिस्टमले गर्दा तपाईँहरू अक्षम हुनुहुन्छ?
हामी अक्षम छैनौँ, हामी तयार छौँ। हामीले उहाँहरूलाई भनेको छौँ तपाईँ तयारी भएर आउनुहोस् भनेर। जस्तो एक्सटर्नल सेक्युरिटी सिस्टममा लाइटिङको कुराहरू, लाइट त पुलिसले राख्दैन नि।
तर आजको दिनमा एउटा टुरिस्ट 10 बजे कुनै रेस्टुरेन्टबाट बाहिरियो भने सडकमा ऊ लुटिने अवस्था छ भने त्यो त एक्सटर्नल कुरा त तपाईँहरूको पछि हो नि।
लुटिने अवस्था कोही लुटेला तर लुटिने भयानक अवस्था छैन। लुटिने कस्तो अवस्था लुटिया छन् भने जहाँ अँध्यारो छ, जहाँ चाहिँ पुलिसको कभरेज छैन त्यस्तो ठाउँमा लुटिए, जहाँ सिसी क्यामेरा छैन त्यहाँ लुटिएका होलान्।
अब हामी प्रहरीसँग स्वीकृति लिएर ठमेल रिपोर्टिङ जाँदा त रातको अवस्थामा कुटिनुपर्ने लुटिनुपर्ने अवस्था छ।
होइन, अब एकात्मा हेर्नुहोस्, फुल प्रुफ त म भन्दिनँ। हेर्नुहोस्, कहीँ कम मैले भने कमी कमजोरी छ त हाम्रो भित्र पनि काम गर्दा गर्दै कुनै कमी कमजोरी, जस्तो तपाईँले भन्नु अघि डिएसपीको कुरा गर्नुभयो, केही त छ। म नि फुल प्रुफ तपाईँलाई यही छ, हामी सबै ठिक छौँ भनेर भनिरहेको
बाँकी काठमाडौँको कुरा छोडिदिउँ, दरबार मार्ग र ठमेल जस्ता पर्यटकीय क्षेत्रहरू ती चाहिँ 24 घन्टा कहिले हुन्छन्?
छ। चाँडै यो काठमाडौँ प्रमुख जिल्ला अधिकारीज्यू पनि यसमा तात्नु भएको छ, किनभने अथोरिटी त उहाँ हो नि, लिगल राइट नआउन्जेलसम्म त लिगल अथोरिटी त उहाँ हो। उहाँ म लगायत हामी टिम बसेर एउटा छलफल गर्छौँ, चाँडै गर्छौँ
यो चाँडै भारूमा हो कि युरोमा हो कि डलरमा हो कि?
नेपाली रुपियाँमा।
भट्टी पसल अथवा कुनै रेस्टुरेन्ट प्रहरीसँग साँठगाँठ मिलेको छ भने मध्यरातसम्म खुल्न सक्छ, होइन भने चाँडै नै बन्द गराइदिन्छ, उस्तै पऱ्यो भने त छापै मारेर हैरान बनाउँछ भन्ने आरोप छ।
यो संस्थागत रूपले छैन, म ग्यारेन्टीका साथ भन्छु। कोही कसै कुनै अफसरले त्यसो गरे रहेछ थाहा पायो भने कारवाही हुन्छ। हो, कहीँ ह्यारेसमेन्ट भएको कुराहरू पनि हामीले सुन्छौँ, तत्काल त्यसलाई के हो भन्ने कुरा क्लियर गर्छौँ हामी।
तर रेस्टुरेन्टहरूसँग सेटिङको कुरा निकै आउँछ नि।
होइन, अस्ति मैले होटल व्यवसाय रेस्टुरेन्टवालाहरूसँग पर्सनली मेरो अफिसमा बोलाएर सोधेको छु, ल भन्नुहोस् है, मेरो नम्बर यो हो, तपाईँलाई डर लाग्छ यहाँ भन्न, कसैले पैसा मागेको छ, गलत गरेको छ भने भन्नुहोस्, प्रहरी तपाईँहरूको सेवालाई हो भनेको छु, न मेरो नम्बर दिएको छु, मलाई भन्नुहोस्, कसैले आएर तपाईँलाई दुःख दियो भने भनेको छु। त्यसमा कोही व्यक्ति विशेष, कोही अफसर, कोही जवानले केही गर्यो भने हेर्नुहोस्, अब रिपोर्टिङ भएको छैन भने त गाह्रो हुन्छ, तर संस्थागत रूपले छैन है।
खुलेआम नग्न नृत्यहरू प्रदर्शन गरिन्छ, 50 रुपियाँ पर्ने कुनै वस्तुलाई 500 रुपियाँमा बिक्री गरिन्छ, त्यस्तोमा तपाईँहरूको अनुगमन देखिँदैन। तर शालीन रूपमा प्रेम लाभ गर्नेहरूप्रति चाहिँ तपाईँहरूको तारो देखिन्छ।
तपाईँलाई लाग्यो त्यस्तो होइन। इन जनरल हामीलाई सबै अपराध अपराधै हो, जुनसुकै पनि। हेर्नुहोस्, चाहे त्यो तपाईँ शान्त रूपले बसेर काम गरे नि अपराधै हो, नग्न रूपले प्रदर्शन गरे पनि त्यो पनि अपराधै हो। हाम्रो निगरानी दुईतिरै छ। यदि भएको छैन भने हामीलाई जानकारी दिनुहोस्। हामी त हेर्नुहोस्, हाम्रो यस्तो कुरामा हामी जिरो टलरेन्स छौँ। महानगर एटलिस्ट म मेरो नेतृत्वको पुलिस कुनैलाई लाला कुनैलाई पाका गर्दैनौँ हामी।
आजभन्दा ठिक एक महिनाको समय अगाडि तपाईँ सहितको मिटिङ बस्यो गृह मन्त्रालयका अधिकारीहरूसहित र राति 10 बजेको हाराहारीमा तपाईँहरूले एउटा निर्णय गर्नुभयो कि क्यासिनो खोल्ने र तपाईँ आफै पनि त्यसको लागि मोनिटरिङ गर्न र खुलाउनका लागि जानुभयो भन्ने छ। 1 बजे फेरि बन्द गर्ने निर्णय गर्नुभएछ। यो 4 घन्टाको बिचमा भएछ के?
होइन, क्यासिनो त रीतपूर्वक खुल्छ, रीतपूर्वक बन्द हुन्छ। हामी त त्यहाँ नेपाली छिरो छिरेन भने यो सबै काम पर्यटन मन्त्रालयको हो
तर तपाईँ पनि त्यहाँ बसेर निर्णय भएको भन्ने कुरा।
होइन। अब यो होइन होइन, यो कुरा एकदम यो तपाईँले भन्नुभएको कुराहरू निराधार छ, त्यो केही पनि होइन।
यो सत्य हो कि होइन? यो जानकारी जुन बाहिर आएको छ,
खुल्यो भने पनि कानुन सम्मत खुल्यो होला, बन्द भयो भने कानुन सम्मत बन्द भएको छ। र अहिले पनि कतिपय दुई तीनवटा खुल्ला,
त्यो 4 घन्टाको बिचमा कानुन कसरी बाजिएछ भन्ने कुरा कि
मलाई त्यस्तो लाग्दैन। बन्द खुल्यो भने तत्काल अवस्था के कारणले खुल्यो? हामीलाई त कानुन सम्मत जे यो गर भनेपछि त्यही गर्ने नै हो हामीले।
अहिले प्रहरी र विभिन्न मुकामहरूमा क्यासिनो बन्द हुँदा आम्दानीको स्रोत सुक्यो भन्ने हल्लीखल्ली पनि छ भन्ने चाहिँ सुनिन्छ।
अब त्यो कमाउने, त्यो हेर्नुहोस्, त्यो पैसै कमाउने मान्छेलाई त होला, सङ्गठनको नाम इज्जत म के गरौँ भनेर आउने अवसरलाई त होइन। यो क्यासिनो वास्तवमा भन्यो भने काठमाडौँ उपत्यकाभित्र राख्नु, उनीहरूलाई बाहिर लानुपर्छ, यसलाई आउटस्कर्टमा लानुपर्छ, यसलाई ककनीमा लानुपर्छ, यसलाई नगरकोटमा लानुपर्छ।
सुनको कुरा पनि निकै आएको छ। सुराकीमा प्रहरीहरूले निकै मिलोमतो गरे, खास सुराकी चाहिँ वञ्चित भयो त्यो मुनाफा लिनबाट अथवा उसको जुन पाउनु पर्ने हो त्यसबाट भन्ने कुरा छ।
होइन, यो बसको विषय छ, अब समितिमा गएको छ। यो सम्बन्धमा प्रमुख हाम्रा आइजी साहबले नि केही धेरै कुरा क्लियर गरिसक्नु भएको छ। सुन प्रहरीले त समातेको त छ नि त।
तर ड्राइभर समातेको छ, सुन समातेको छ, खास खास चाहिँ समातेन नि, माउ चाहिँ समातिएन।
अस्ति म समात्ने यो कस्तो रहेछ, ड्रग्सको बिजनेस रहेछ भन्नु भएन।
ए
त्यो खाने मान्छेलाई सोध्यो भने त्यसले त्यो कोसँग कसले दिने त्यो ब्याग माथि जानै सक्दैन। उसको चेन नै मैले हो गएको छौँ हामी, किन गएको छैनौँ?
तपाईँहरू जानु पर्यो नि, ऊ जान नसके।
सुनका सम्बन्धमा केही चाँडै केही चिज तपाईँ रिजल्ट पाउनुहुन्छ, चाँडै पाउनुहुन्छ, केही चिज आउँदैछ,
कहिले पाउँछौँ? माउ समातिँदैछ,
एउटा लेभलको केही मान्छेहरू आउँछन् होइन।
ठुलो माछो समातिँदैछ।
अब ठुलो सानो के होला, तर के भने एउटा एक चरणको चाहिँ सुनलाई गलत हिसाबले मतलब कालोबजारी मतलब तस्कर गर्ने समूहदेखि लिएर सबै कुराहरू एक लेभलमा हामीले अनुसन्धान गरिरहेछौँ।
जस्तो सुन तपाईँहरूले समात्नुहुन्छ, नसमातिएको सुन पनि बजारमा त गइरहेको हुन्छ नि, त्यो अवैधानिक रूपमा बजारमा गएको सुनलाई नियन्त्रण गर्ने कुनै अथवा त्यसबाट पत्ता लगाउन सकिने कुनै संयन्त्र छ?
खुल्ला सिमाना छ हेर्नुहोस्, जस्तो चाइनाबाट आउने पार्टमा हामीसँग केही पनि छैन सर्भिलेन्स गर्ने। त्यही खासामा जानुहोस्, उता एक्सरे छ, गाडीसहितको गाडी आउँदा एक्सरे भएर आउनुपर्छ। हामी कहाँ कहीँ केही छैन। 23 केजी अस्ति जगातीमा समात्यो, त्यो विशुद्ध इन्फर्मेसनको आधारबाट ड्राइभरको सिटको साइडमा छ सुराको आधारबाट।
सुराकको आधारमा हो त्यो।
तपाईँले सुराकी भन्नुभयो नि, सुराकी कतिपय अवस्था हेर्नु सही सुराकीले आफ्नो नामै राख्न चाहँदैन।
तर यहाँ त श्रीमतीहरू सुराकी हुन थालेर पो त नि,
विगतमा त्यस्ता अभ्यासहरू थिए होला, अब हुँदैनन्। हेर्नुहोस्, अब केही कुराहरू करेक्सन,
घरमा बसेकी श्रीमतीले त सुराक दिँदैनन् नि।
केही कुरा कमी कमजोरी होला। अब मैले यो कुरालाई तपाईँको कुरासँग एग्री गर्छु। अब यसलाई सही जस्तो हरिबहादुर भन्ने सुराकीले मेरो नाम नराखिदिनुहोस् भन्छ, अब के भन्ने भन्छ, कोही मान्छेको नाम त राखिदिनु पर्यो नि,
प्रिय श्रीमती हुन्छन्, उनीहरूको नाम राख्दिने।
नराख्दा राम्रो हुन्छ।
ए
तर विगतमा त्यो प्र्याक्टिस थियो, त्यो भयो, अब त्यो गर्नुहुन्न भन्ने कुरा भयो
अब आजकल प्रहरीको ड्युटी त मैदानमा भन्दा पनि संसद भवनमा बढी हुन थालेको छ भन्छन्, कस्तो लागिरहेछ?
होइन। मर्यादा पालकको रूपमा संसद सचिवालयले प्रहरी निश्चित प्रहरी माग गर्छन्। हामी प्रहरी प्रधान कार्यालयबाट र हामीले मेट्रो पठाउँछ, त्यसको नियमन मोनिटरिङ गर्ने पार्ट मेरै हो।
कति पठाउनु भएको छ त्यहाँ जनशक्ति?
होइन, 100 जना हुन्छ र आवश्यकता अनुसार भोलि आवश्यक पऱ्यो भने त जति मान्छे पनि।
ए 6 महिनामा मैले जति गर्न सक्थेँ त्यो गर्न सकेको छैन, सन्तुष्ट छैन भन्नुभएको छ। तपाईँ नै सन्तुष्ट नभइसकेपछि सेवाग्राही सन्तुष्ट छन् कि छैनन् अर्को प्रश्न भयो। अब आफू पनि सन्तुष्ट हुने गरी र अरूलाई पनि सन्तुष्ट गराउने गरी तपाईँसँग केही योजना छ?
केही कुराहरू हामीले अगाडि बढाएका छौँ, जस्तो पुलिस भलिन्टियर्सको कुरो त्यो हेडक्वार्टरमा हामीले पठाएका छौँ। आयो भने म्यादी प्रहरी जस्तै हो, तर पैसा राज्यलाई कुनै राज्यलाई व्यवहार केही पनि हुँदैन। कुनै पनि व्यक्ति जो 16 वर्ष पुगेको हुन्छ र 50 वर्ष ननागेको हुन्छ, ऊ स्वेच्छाले बिहान घरमा भात खाएर आएर 10 बजीदेखि बेलुका 5 बजीसम्म प्रहरीमा सेवा दिन सक्छ उसले। अब उनीहरूलाई हामीले प्रहरीका केही कामहरू जस्तो सामुदायिक प्रहरी, छलफल कुराहरू, कुनै मुद्दामा छलफलका विषयहरूमा, इभन टेलिफोन कलको रिसिभहरूमा, केही गस्तीहरूमा महिला तथा बालबालिकाको इस्युहरूमा हामीले उहाँहरूलाई लगाउँछौँ। पुलिसकै एउटा पार्ट जस्तो केही लोगो दिन्छौँ हामी, केही ह्याट दिउँला, केही दिउँला, त्यो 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 किसिमको पुलिस भलन्टियर कन्सेप्टको रूपमा चाहिँ मेट्रोपोलिटन पुलिस अगाडि बढेको छ। त्योदेखि बाहेक people public hand in hand भनेर स्कुल सम्पर्क कार्यक्रमहरू, स्कुलका विद्यार्थीहरूलाई सँग चाहिँ प्रहरी नजिक पार्ने प्रोग्रामहरू पनि नजिक आउँदा, त्यो साथसाथै उपत्यकामा कुनै पनि घटनाका सम्बन्धमा तत्काल सूचना दिनलाई त्यो किसिमको एप्स हामीले डेभलप गर्दैछौँ, जुन मोबाइलबाट र कुनै पनि घटना देखियो भने त्यो घटनाको विवरण कुनै मान्छे व्यक्ति विशेषले आफ्नो नाम गोप्य राख्न चाहन्छ भने त्यो पनि हुन्छ, र अझ उसँग 3G छ भने त उसले फोटो खिचेर पनि पठाउन सक्छ।
एप्स
त्यो किसिमकोमा पनि हामी अब निकै 1-2 महिनाभित्र सायद हामी गर्छौँ होला। भनेपछि जति धेरैभन्दा धेरै सूचनाहरू लिएर प्रहरीले आफ्नो कार्यलाई अगाडि बढाउने योजना मेरो छ। साथसाथै प्रहरीसँगै मिलेर भने पुलिस भलन्टियर, प्रहरी र नागरिक एउटै हो भनेर सँगै बसेर काम गर्ने। ट्राफिकका कुराहरूमा पनि ट्राफिक भायोलेसनलाई कडा रूपले प्रस्तुत हुन्छ। हामीले सीसी क्यामेराबाट मोनिटर गर्छौँ अब हामी धेरै ठाउँमा, र पब्लिकलाई ट्राफिक भायोलेसन गर्नुहुन्न भन्ने पार्टमा त्यो किसिमको हाम्रो ट्राफिक एफएम छ हेर्नुहोस्, त्यसलाई एकदम इफेक्टिभ बनाउँछौँ। र क्राइममा विशेष गरी गुन्डागर्दी, कसैलाई धम्काउने ऊ गर्नेको विरुद्ध कडा रूपले प्रस्तुत हुन्छ हामी गुन्डाका विरुद्ध।
इन्काउन्टर गरिदिन्छौँ।
कानुनी हिसाबले हामीलाई अट्याक गर्न आएको अवस्थामा हाम्रो जीव ज्यानको रक्षाको लागि हामीले एउटा नागरिकलाई त अधिकार छ भने प्रहरीलाई त हुनसक्छ इन्काउन्टर, त्यो हिसाबले होइन, हामी कानुन सम्मत हिसाबले गलत काम गर्नेको विरुद्ध अगाडि बढ्छौँ।
तपाईँलाई तपाईँको सोच अनुसार सफलता मिलोस्, हामी आभार व्यक्त गर्छौँ।
धन्यवाद।
Brought to you by.
देशको मेरुदण्ड जगदम्बा स्टिल। पशुपति पेन्ट्स, खुसीका रङहरू।
Classic Tech, when speed and reliability matters.